जब परीक्षा नजिक आउँछ तब हाम्रो दिमागमा विभिन्न प्रश्नहरू उठ्छन्, जस्तै क्वेसन कस्तो आउने हो, मैले नपढेको पाठहरूबाट मात्र क्वेसनहरू आउने हो कि, मेरो सबैभन्दा धेरै मार्क्स आउला कि नआउला। साथै कैयौँ विद्यार्थीको मनमा त आफू पास हुन्छु कि हुन्न होला भन्ने कुरा खेलिरहन्छ। कैयौँ विद्यार्थीबाट शिक्षक साथै अभिभावकले पनि धेरै आशा राखेका हुन्छन्। यसैगरी कति विद्यार्थीलाई त परीक्षामा पास मात्र भए पनि पुग्छ। कति विद्यार्थीहरू यस्ता हुन्छन् जो 5-10 मिनट अध्ययन गर्छन् तर तिनीहरूको एकदमै राम्रो अङ्क आउँछ। तर मैले घन्टौँ पढ्दा पनि किन राम्रो अङ्क आउँदैन, यो प्रश्न धेरै विद्यार्थीको मनमा हुन्छ। आज यस भिडियोमा हामी यसकै बारेमा कुरा गर्न जाँदैछौँ। यस भिडियोमा मैले यस्ता टिप्सहरू समेटेको छु जुन प्राय धेरै टपर स्टुडेन्टहरूले फलो गर्छन्। यस भिडियोमा म प्रभावकारी रूपमा अध्ययन गर्ने वैज्ञानिक टिप्सहरू दिन जाँदैछु। यी टिप्सहरूको मद्दतले तपाईँले आफूले अध्ययन गरेको कुरा सजिलैसँग याद गर्न सक्नुहुनेछ। जे कुरा पनि हामी पढ्छौँ त्यसको 70 देखि 90% हाम्रो सर्ट टर्म मेमोरीमा स्टोर हुन्छ। हामीले पढेको ज्यादा कुराहरू सर्ट टर्म मेमोरीमा स्टोर हुन्छ। त्यसैले गर्दा आज तपाईँले केही कुरा अध्ययन गर्नुभयो भने भोलिसम्ममा त्यसको अलिअलि मात्र याद हुन्छ अनि परीक्षासम्ममा त तपाईँले भुलिसक्नुहुन्छ। अनि तपाईँले परीक्षामा प्रश्न लेख्दा आफूले पहिला नै पढे जस्तो लाग्छ तर केही लेख्न आउँदैन। यो भिडियोमा मैले तपाईहरुलाई केही टिप्स दिन जाँदैछु जसले गर्दा तपाईले पढेका हरेक कुराहरूलाई लङ टर्म मेमोरीमा स्टोर गर्न सक्नुहुनेछ। यस भिडियोलाई सकेसम्म पुरा हेर्ने कोसिस गर्नुहोला। म यस भिडियोमा तपाईहरुलाई परीक्षामा उच्च अङ्क प्राप्त गर्न 100% सहयोग गर्ने टिप्सहरू दिन जाँदैछु। प्रोकास्टिनेसन अर्थात् कुनै पनि कुरालाई टार्ने बानी। प्रोकास्टिनेसन प्राय धेरै विद्यार्थीहरूमा हुन्छ। हामी मध्ये धेरैलाई केही कुरा अध्ययन गर्नु छ भने भोलिदेखि गर्छु, भोलि चाहिँ पक्का 4 बजी उठेर यति सबै पढ्छु जस्ता कुराहरू मनमा आउँछ अनि किताब पल्टाउन पनि मन लाग्दैन। अनि भोलि फेरि त्यही कुरा दोहोरिन्छ। भनिन्छ नि भोलि कहिले आउँदैन, तर हामी विद्यार्थीहरू त्यही भोलिबाट अध्ययन गर्ने योजना बनाइरहन्छौँ। प्रोकास्टिनेसन एउटा रोग जस्तै हो र यसले हाम्रो जीवनमा धेरै क्षति पुर्याउन सक्छ। तपाईँले मैले उल्लेख गरे जसरी नै भोलिबाट पढ्छु भनेर योजना मात्र बनाउनु भयो भने बिस्तारै परीक्षा नजिक आउँछ अनि तपाईँले पढ्नुपर्ने कुराहरू धेरै हुन्छ। त्यसपछि तपाईँलाई तनाव त बढ्छ नै, तपाईँले परीक्षामा राम्रो अङ्क पनि प्राप्त गर्न सक्नु हुँदैन। प्रोकास्टिनेसनको समस्याबाट मुक्ति पाउने बेस्ट टेक्निक भनेको पोमोडोरो टेक्निक हो। सायदै पोमोडोरो टेक्निकको बारेमा तपाईँले सुन्नुभएकै होला। पोमोडोरो टेक्निक 1980 को दशकमा सफल उद्यमी तथा लेखक फ्रान्सेस्को सिरिलोले सेयर गरेको टेक्निक हो। यस टेक्निक पढ्न मात्र होइन, अन्य कुराहरू गर्न पनि प्रभावकारी मानिन्छ। पोमोडोरो टेक्निकका अनुसार तपाईँले कुनै पनि काम गर्दाखेरि टाइमर राखेर 25 मिनट काम गर्नुपर्ने हुन्छ अनि त्यसपछि 5 मिनटको ब्रेक। तपाईँले यसरी नै मल्टिपल सेसन गर्न सक्नुहुन्छ र कुनै पनि काम सहज तरिकाले गर्न सक्नुहुन्छ। अध्ययनको अनुसार विद्यार्थीको दिमागमा भोलिदेखि पढ्छु जस्ता सोचहरू जब आउने गर्छन् तब तपाईँको सामु धेरै पढ्नुपर्ने हुन्छ, साथै धेरै समय खर्च गर्नुपर्ने हुन्छ। तर पोमोडोरो टेक्निकलाई तपाईँले फलो गरिसकेपछि जति धेरै किताबहरू अध्ययन गर्नुपर्ने भए पनि तपाईँले 25 मिनट अध्ययन गर्दै 5 मिनट ब्रेक लिँदै अध्ययन गर्नुभयो भने बिस्तारै निरन्तर अध्ययन गर्ने बानीको विकास हुन्छ। साथै तपाईँले अध्ययन गर्नुपर्ने किताबहरू पनि घट्दै जान्छ। केही दिन पछिबाट तपाईँको मनमा भोलिबाट गर्छु भन्ने कुरा नै हराउँछ। तपाईँ जे कुरालाई पनि अहिले नै गर्छु भनेर सोच्न सुरु गर्नुहुन्छ। सुरुवातमा तपाईँले 25 मिनटको छोटो छोटो सेसन गर्नुहोस्, त्यसपछि बिस्तारै 25 मिनटलाई बढाएर एउटै सेसन 1 घन्टाको बनाउनुहोस्। यसरी तपाईँले अझ धेरै अध्ययन गर्न सक्नुहुन्छ। I111 technique. I111 technique विद्यार्थीहरूको लागि एकदमै प्रभावकारी टेक्निक मानिन्छ। यो टेक्निकको प्रयोग कम्पिटेटिभ एक्जामको तयारी गरिरहेका विद्यार्थीहरूले प्रयोग गर्दाखेरि राम्रो नतिजा हासिल गर्न सक्छन्। तर तपाईँको परीक्षा नजिक आइसकेको छ भने यस टेक्निकको प्रयोग टाइम घटाएर गर्न सक्नुहुन्छ। I111 मा आई को अर्थ हुन्छ इमिडिएट, अर्थात् तपाईँले केही कुरा अध्ययन गर्नुभयो भने एकपल्ट तुरुन्त पढ्नुहोस् अनि एक दिनपछि पढ्नुहोस्, फेरि एक हप्तापछि पढ्नुहोस् अनि एक महिनापछि पढ्नुहोस्। यो टेक्निक कुनै पनि विषयको अध्ययन गर्न प्रभावकारी मानिन्छ। I111 टेक्निकको मद्दतले तपाईँले पढेको कुरालाई लङ टर्म मेमोरीमा स्टोर गर्न सक्नुहुन्छ। 80-20 रुल। 80-20 प्रिन्सिपलका अनुसार तपाईँको कामको 80% रिजल्ट मात्र 20% इफोर्टमा भर पर्छ। धेरैलाई लाग्न सक्छ ज्यादा समय अध्ययन गर्दा धेरै मार्क्स आउँछ, तर खासमा यस्तो हुँदैन। जानेर अथवा अन्जानमा धेरै टपर स्टुडेन्टहरूले 80-20 रुल फलो गर्छन्।
यो प्रिन्सिपलले तपाईलाई 20% मात्र पढ्नुहोस् भन्दैन, तर यस प्रिन्सिपलका अनुसार तपाईले यस्तो कुराहरूमा ध्यान नदिनुहोस् जुन चाहिँ परीक्षामा कम सोधिन्छ। सबैभन्दा पहिला त तपाईले कम्तीमा पछिल्लो 6 वा 10 वर्षमा सोधिएको प्रश्नहरू भेला पार्नुहोस् अनि कुनै पनि पाठ पढ्नुभन्दा अगाडि तपाईले त्यस पाठबाट विगतका सालहरूमा सोधिएका प्रश्नहरू हेर्नुहोस्। यसो गर्दा कुनै प्रश्न धेरै पटक दोहोरिएको छ भने तपाईले त्यसको राम्रोसँग अध्ययन गर्न सक्नुहुन्छ। तपाई कुनै कुरा पढ्दै हुनुहुन्छ र त्यो कैयौँ पटक परीक्षामा सोधिएको छ भने तपाईको दिमाग त्यसलाई देख्ने बित्तिकै अलर्ट हुन्छ। यसो गरेर अध्ययन गर्नुभयो भने तपाईले त्यस पाठको 80% सिलेबस सहजै कम्प्लिट गर्नुहुनेछ र त्यसमा सबैभन्दा धेरै सोधिने प्रश्नहरू तपाईले कभर गर्नुहुनेछ। यस टेक्निकको प्रयोगले तपाईले कुनै पनि विषयको महत्त्वपूर्ण भागहरू सुरुमा अध्ययन गरेर सक्नुहुनेछ र यसो गर्दा तपाईको सेल्फ कन्फिडेन्स पनि बढ्छ। फ्यु स्टडी मेटेरियल्स। कैयौँ विद्यार्थीहरू एउटै विषयको 4-5 वटा किताबबाट अध्ययन गर्छन्, तर यसो गर्दा राम्रो नतिजा प्राप्त गर्न सकिँदैन। तपाई एउटा विषयको एउटा मात्र किताबबाट अध्ययन गर्नुहोस् अनि आफूले बनाएको नोटबाट अध्ययन गर्नुहोस्। साथै एउटा क्वेसन सेट खरिद गर्नुहोस्। त्यति भए तपाईलाई परीक्षामा राम्रो अङ्क हासिल गर्नबाट कसैले रोक्न सक्दैन। Teach others. अमेरिकी नेसनल ट्रेनिङ ल्याबका रिसर्चरहरूले गरेको अनुसन्धानको आधारमा एउटा लर्निङ पिरामिड बनाएका छन्। यसमा बताइन्छ कि विद्यार्थीले लेक्चरमा सुनेको केवल 5% मात्र याद हुन्छ। यसैगरी उनीहरूले पढेको कुरा केवल 10% मात्र याद हुन्छ। उनीहरूले केही कुरा देखेको वा सुनेको छ भने 20% मात्र याद हुन्छ। तर विद्यार्थीहरूले आफूले सिकेको कुरा अरूलाई सिकाउँछन् भने उनीहरूलाई 90% सम्म याद हुन्छ। त्यसैले तपाईले कुनै नयाँ कुरा सिक्नुभयो भने त्यसको बारेमा साथीहरूलाई पढाउनुहोस्। त्यस समय तपाईका साथीहरू त्यहाँ उपस्थित छैनन् भने आफूले पढेको कुरा अरूलाई पढाए जस्तो नक्कल गर्नुहोस्। यसो गर्दा तपाईले पढेका धेरै कुराहरू लङ टर्म मेमोरीमा स्टोर हुन्छ। यसैगरी कुन सब्जेक्टको पहिला अध्ययन गर्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। जुन सब्जेक्ट तपाईलाई सबैभन्दा बढी सजिलो लाग्छ त्यही सब्जेक्टबाट अध्ययन गर्न सुरु गर्नुहोस्। जुन पाठहरू तपाईलाई सजिलो लाग्छ सुरुमा त्यही पाठहरू पढ्नुहोस्। यदि तपाईले डिफिकल्ट सब्जेक्टको सुरुमा अध्ययन गर्न थाल्नुभयो भने तपाईले कम समयमा डिफिकल्ट सब्जेक्टको अध्ययन गरेर सक्नुहुन्न। त्यसले गर्दा इजी सब्जेक्ट पनि तपाईले पढ्न भ्याउनुहुन्न अनि परीक्षामा आफूले राम्रो गर्छु जस्तो लागेको विषयमा राम्रो अङ्क आउँदैन। एक्जाम नजिक आउँदैछ भने इजी टु डिफिकल्टको फर्मुला अपनाउनुहोस्। सुरुमा सजिलो विषयहरूको अध्ययन गर्नुहोस् अनि त्यसपछि गाह्रो लाग्ने विषयहरूको अध्ययन गर्नुहोस्। साथै कुनै पनि सब्जेक्टको अध्ययन गर्नुभन्दा पहिला पुरा सिलेबस हेर्नुहोस्। यसले गर्दा आफू के पढ्दैछु त्यो कुरा तपाईलाई राम्रोसँग थाहा हुन्छ। इफेक्टिभ तरिकाले अध्ययन गर्न अर्को महत्त्वपूर्ण कुरा हो स्मार्टफोन र इन्टरनेटबाट टाढा रहनुपर्छ। हामी मध्ये फेसबुक प्रयोग नगर्ने कमै होलान्। अझ कतिको त फेसबुकमा 2-3 वटा एकाउन्ट पनि हुन्छ। अनि जब पढ्न भनेर हामी बस्छौँ फेसबुकमा कसैले म्यासेज गर्यो कि मेरो फोटोमा कति लाइक आयो होला, मेरो फोटोमा कसले कमेन्ट गर्यो जस्ता कुराहरू मनमा आउँछन्। अनि हामी 1 मिनट जति फेसबुक खोलेर हेर्नु पर्यो भनेर मोबाइल निकाल्छौँ अनि फेसबुक चलाउन थालेपछि घन्टौँ बितेको पनि थाहा हुँदैन। अनि केही घन्टापछि म त पढ्न पो बसेको थिएँ त भन्ने कुरा याद आउँछ। यसरी नै धेरै विद्यार्थीले आफ्नो महत्त्वपूर्ण समय फेसबुक, ट्विटर, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालमा बिताउँछन्। हामीले फेसबुक चलाउँदा फाइदा हुने भनेको मार्क जुकरबर्गलाई मात्र हो। त्यसैले दिनौँ घन्टौँसम्म फेसबुक चलाउन छोड्नुहोस्। फेसबुक लगायतका सामाजिक सञ्जाल कम चलाउनको लागि तपाईले पढ्न बस्नुभन्दा अगाडि वाइफाई चलाउनुहुन्छ भने राउटरलाई अफ गर्नुहोस्। त्यति गरेपछि तपाईले अध्ययन गरिरहेको समयमा नोटिफिकेसन, म्यासेज जे आए पनि तपाईलाई थाहा हुन्न र तपाईको ध्यान पढाइमा मात्र हुन्छ। तपाईले फेसबुक, ट्विटर, इन्स्टाग्राम जे चलाउनुहुन्छ त्यसको एप्लिकेसनलाई मोबाइलबाट अनइन्स्टल गर्नुहोस्। त्यति गरेपछि बिस्तारै तपाईको ध्यान पढाइमा मात्र जानेछ। अर्को महत्त्वपूर्ण टिप्स रहेको छ, कुनै पनि विषयको अध्ययन गर्दा कनेक्सन बनाउँदै अध्ययन गर्नुहोस्। सबै विषयको विभिन्न पाठहरूबीच केही न केही सम्बन्ध अवश्य हुन्छ। अनि कुनै पाठलाई तपाईले राम्रोसँग बुझ्नु भएको छ भने त्यसलाई अर्को पाठको मिल्दो कुराहरूसँग लिङ्क गर्दै जानुहोस्। जस्तै तपाईले एउटा कथा पढ्नुभयो भने सोच्नुहोस् त्यो कथा तपाईको जीवनको केही घटनाहरूसँग मिल्दो पो छ कि, अथवा यस कथाको पात्र जस्तै कसैलाई तपाईले जान्नुहुन्छ कि, अथवा त्यस कथाको मुख्य पात्रको ठाउँमा आफूलाई राखेर कल्पना गर्नुहोस्। यसो गरेर तपाईले अध्ययन गर्नुभयो भने तपाईलाई सम्झन सजिलो हुन्छ। स्लिपिङ। सुत्नु हाम्रो शरीर र दिमाग दुवैका लागि अत्यन्त फाइदाजनक मानिन्छ। हामी हामीले दिनभर पढेका कुराहरूलाई हाम्रो दिमागले रातको समयमा प्रोसेस गर्दछ र त्यसमा उसलाई महत्त्वपूर्ण लागेका इन्फर्मेसनहरू लङ टर्म मेमोरीमा स्टोर गरेर अन्य इन्फर्मेसनलाई डिलिट गर्दछ। भनिन्छ नि, बिहान उठेर पढेका कुराहरू ज्यादै छिटो याद गर्न सकिन्छ र यो कुरा सत्य हो। बिहान उठेपछि 2 घन्टासम्म हाम्रो दिमागमा अल्फा ब्रेन वेभ्स सबैभन्दा धेरै एक्टिभेटेड हुन्छन्। यही 2 घन्टाको समयलाई अल्फा स्टेट पनि भनिन्छ र यो समयमा तपाईँले आफ्नो दिमागमा सजिलैसँग इन्फर्मेसनहरू स्टोर गर्न सक्नुहुन्छ। त्यसैले यदि तपाईँ छोटो समयमा धेरै कुराहरू अध्ययन गर्न चाहनुहुन्छ भने उठेपछि अध्ययन गर्न सुरु गर्नुहोस्। तपाईँ दिउँसो धेरै अध्ययन गरेर थाक्नुभयो भने 30 मिनट जति सुतेर उठ्नुहोस् अनि फेरि अध्ययन गर्न थाल्नुहोस्। यसरी दिउँसो एकछिन सुतेपछि तपाईँको दिमाग पुनः अल्फा स्टेटमा जान्छ अनि तपाईँले धेरै कुराहरू छोटो समयमा नै याद गर्न सक्नुहुन्छ। तर एकचोटि, त्यो पनि धेरैमा 30 मिनट दिउँसो सुत्नुहोस्। त्योभन्दा धेरै सुत्नुभयो भने त्यसले तपाईँको रातको निद्रालाई त असर पार्छ नै, तपाईँको स्वास्थ्यमा पनि नकारात्मक प्रभाव पार्दछ। यी थिए केही वैज्ञानिक टिप्सहरु जसको प्रयोग गरेर तपाईँले परीक्षामा राम्रो अङ्क हासिल गर्न सक्नुहुन्छ। आजको भिडियोमा यति नै। यदि तपाईँलाई भिडियो मन पर्यो भने प्लिज लाइक गर्नुहोला। साथै अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेललाई पनि अन गर्नुहोला। नोटिफिकेसन बेल अन गर्दाखेरि अल लेखिएको अप्सनमा क्लिक गर्न नभुल्नुहोला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।